사모님 안녕하세요.
안녕하세요.
कालो कालो खालको पनि ठिक छ है। कुन हान्ने? ल ठिक छ, त्यो नै ठिक छ। ल हाम्रो चाहिँ समय सक्नु।
이거 미안해.
이쁜 사람 미안해.
여기, 응, 응, 여기. 죄송해요.
죄송해요.
죄송합니다. 이렇게.
오케이. 죄송합니다. 캄보디아 사람 좋아. 좋아, 넘버 원 좋아. नेपाल 사람 많이 좋아.
विजय 한국말 कौशल विजय 한국말।
रेडी भयो।
शिवबाबुको ड्याडीको त लालची हो नि त।
एकैछिन है।
बहिनीलाई त्यहाँ राम्रो राम्रो पिस
चलो अब सबैले चाखौँ है, चाखौँ कस्तो भयो। नमस्ते सबैलाई। आज म क्योङ्गिदो आनसङसी नजिकै रहेको कुखुरा फार्ममा आइपुगेको छु। एउटा भाले खाने सल्लाह भयो र यो ठाउँ आइपुगेका छौँ हामी कुखुरा लिनलाई।
내 찍을 때 뭐 있다.
सामान्य 안녕하세요.
안녕하세요.
यो ठाउँ चाहिँ अहिले पुरै हरियाली भएको रहेछ होइन। यो एभोगाडो होला सायद मेरो विचारमा, फर्सीहरू फलिरहेछ। सामुनिम त्यहाँ हुनुहुन्छ, उहाँको घर भइहाल्यो। यो चारैतिर रुखहरूले ढाकेको छ होइन। चाहिँ हाम्रो वान्टेडजी हुनुहुन्छ, हाम्रो बुनु।
हेलो हेलो, नमस्ते नमस्ते, स्वागत छ,
भ्लग त नबन्ने भन्दै थियो, बन्यो त।
यहाँ कुखुरा चाहिँ यहाँभित्र छ।
स्वागत छ मेरो कुखुरा खोरमा स्वागत छ तपाईँहरूलाई।
कुरा
आज भाले खानुपर्छ।
सामुनिम, how are you?
예. 요 이쁜 사람 남편 누구요?
저는 के भन्छ 한국 사람.
예쁜 사람
저는 한국 사람.
남편.
저는 한국 사람.
여기? 진짜?
저는 के भन्छ अरे अनि 한국 사람.
저는 한국 사람.
저는 한국 사람?
사모님, say hi, hi. Okay. खोरभित्र छिरी म अहिले। यहाँ पोथीहरू छ, यहाँ चाहिँ पोथीहरू अन्डा पार्ने। यहाँ भालेहरू चाहिँ आम्मामामा छिप्पिएको छ भालेहरू चाहिँ,
어디 또 팔아요?
गजब गजबको भालेहरू छ।
이쪽으로 안 팔아요?
그거?
여기.
어떤 거?
아, 이거 안 돼, 이거 안 돼. 암다 같이 있으면 안 돼.
같이 있으면 안 돼요? 수사 그러면.
암다 같이 있으면
दाइ भाले यहाँको पर्फेक्ट छ, यो छिप्पिएको पनि छैन, ठिक्क खाने बेला भएको छ क्या।
ठुलो होइन विजयजी, यसको विजयजी अलि अनुभवी हुनुहुन्छ।
मजाले खिच्नु ल।
अनुभवी हो। सबभन्दा राम्रो छान्ने
हाम्रो विजयजी चाहिँ क्याचिङको लागि जाँदैछ, समाउनको लागि है।
이거 들고 가야지.
이거 들고 가야지.
खोइ ऊ खोइ जाल
यो ए माङ ल
भित्रै आउनु न, भित्रै
आजसम्म हामी विजय भाइले नि समातेको खाँदैछौँ अनि
त्यही त, कुन चाहिँ हान्ने हो? ल हान्नु है एउटा, त्यही कालो कालो खालको पनि ठिक छ है। कुन हान्ने? ल ठिक छ, त्यो नै ठिक छ। ल हाम्रो चाहिँ समय सक्नु भएको छ भाले।
이거 같이 먹을 거야?
अलि नजिक आउनु न, नजिक।
उरी नेम्याङ
네 명이?
खोइ समातेको देखाइदिनु भयो।
हो। ल यहाँ चाहिँ जालीले समाउने हो। हाम्रो विजयजीले जे होस् निकै अनुभवी हुनुहुन्छ यसको बारेमा।
यो अहिलेसम्म हामीले खाए मध्ये समाउने विजय भाइ नि हो नि।
요리 누가요? 요리.
यहाँ कसले पकाउँछ भने मैले भनिदेऊ न।
छनन
विजय भाइको 여기 हाल्नु न हौ।
छनन कुक। 감사합니다. 고맙습니다.
विजय भाइको अरूभन्दा पनि कोरियन भाषा इम्प्रुभ भएछ क्या। यो त्यस्तो नहाल्नु न, तपाईँले अस्ति देख्नु भएन, काट्नुपर्छ योबाट पर्दैन क्या। यो खुट्टा समातेर तल हाल्नु
ल भालेको व्यवस्था चाहिँ भइसक्यो, ल जाउँ।
सजिलो।
가지고 와.
Sorry.
Sorry भन्ने होइन, कोरियन सिक्ने हो भने मियाने हो भन्ने।
미안해.
यहाँनिर
हे अन्धे हे यो
안 돼, 죄송해요.
미안해요.
죄송해요 미안해요.
죄송해요. 이렇게 하는 거야. 미안해요. 이렇게 애들한테.
For senior, 미안해요.
이거 미안해.
이쁜 사람 미안해.
여기, 응, 응, 여기. 죄송해요.
죄송해요.
죄송합니다. 이렇게.
오케이. 죄송합니다.
괜찮습니다. 갑시다.
오케이, 안녕.
이거 나요. 여기 놓고 가.
हामी चाहिँ यो त्यो राखेर जानु अरे, त्यो जाली।
이거 넣고 가요. 저기
मार्न म मार्छु, म मारिदिन्छु।
तपाईँलाई आज एउटा गोप्य पोल खोलिदिउँ है।
विजयजी
अस्ति दुईवटा लग्यौँ नि, दुइटै कुखुरा मरिसकेको थियो काट्ने बेलामा।
किन
4만 원 주세요. 4만 원.
सामान हो?
네.
सामान।
큰 거는
discount
मजा आयो,
5만 원.
मान वान डिस्काउन्ट।
मजा आयो, मजा आयो।
ठिकै छ, ठिकै छ। आज पैसा पनि सस्तो, मान्छे पनि थोरै, कुखुरा पनि सानो, ठिक छ। त्यति हो हामी यहाँ र अनि दिदी।
4 घन्टा
पनि हुन्छ।
मैले त के 2 पिस पनि खाँदैन।
मैले त अस्ति तपाईँको टर्की खोपाङबाट टर्कीको छाती मगाएर मस्त खाएको।
मिठो हुन्छ।
टर्कीको मासु त कुरै छोड्नुहोस् न।
अस्ति हाम्रो
टर्की त उता इल्चुकमा छ नि, अस्ति हामी याक्सो गऱ्यो गइएन।
अस्ति प्लान गइएन।
यहाँ धारा ए उता है। ल हाम्रो विजयजीले चाहिँ
होइन,
भाले समाउनु भएको थियो है। अब भालेको आची अलिअलि त लाग्ने भइहाल्यो हातमा। सो
अहिले आफै सानो
मूल
भाले चाहिँ
सानो अस्ति
समाएको कारणले गर्दा उहाँले चाहिँ अब हात धुने सफा गर्ने भन्ने भइरहेछ।
아니. 네.
तान्नु न।
10,000원 여기 있어요. 10,000원 받아요.
यो ओके 감사합니다।
네.
ल यो त कस्तै भित्र रहेछ बिचरा बुढाबुढीको सेठाकी। हाम्रो ऐना धारा अनि सेठाकी भनेको चाहिँ वासिङ मेसिन पनि भन्छ।
यसको अचार लास्ट मिठो हुन्थ्यो नि यार नेपालमा।
हात पखाल्न जरुरी छ है, फोहोर गरेपछि हात पखाल्न जरुरी छ।
अनिवार्य सेनिटाइज पनि हान्नुपर्ने हुन्छ। आया दामी छ यो जुन ठाउँमा चाहिँ हामी आएको छौँ, यो चाहिँ एकदमै उपत्यका गैरी खेत जस्तै छ साथीहरू।
रहेछ बाथरुम। जाऊँ।
अनि गैरी गाउँमा आएको छौँ। ओके 감사합니다।
हाम्रो काँक्रा पनि यस्तै लामो यार।
ल अब हामी चाहिँ प्रस्थान गर्नुपर्ने हुन्छ है।
यहाँ बुढाबुढी जाउँ। कसले बोक्छ? दाइले बोक्नु।
मैले बोक्छु नि।
डर लाग्छ म त।
एकपल्ट यिनीहरूको भ्लगमा तिनजना आएको, म, दावा, सरोज। अरे यार रिस उठायो मेरो पालो, भाले बोकेर हिँडेको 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 जा।
परैसम्म परबाट हिँडेर
यहाँबाट हिँड्दै हिँड्दै रुमसम्म परे त आधी घन्टा पछाडि आयो उनीहरू।
दाइ यो अलिकति पाल पार्नुपर्छ हौ यहाँनिर।
मर्छ होला,
होइन मर्दैन।
होइन पाल पार्नुपर्छ दाइ, हुँदैन।
सास रोकिन्छ।
यसले
अस्ति दुईटा लग्यो नि चाहिँ, मार्ने बेलामा दुइटै मरिसकेको थियो।
ए यता ल्याउनु त, यसले पाल पार्नु त।
अब अनि विजय भाइलाई देखाएको, दाइ दाइ हल्ला नगरौँ, अहिले मान्छेले खाँदैन, जरजुट काटिहाल्यो अरे क्या।
कतिजनाले खाने अरे? मरिसक्यो कि के हो?
मर्दैन यति छिटो
छैन काम मर्छ एकछिन।
ए लाखौँ हुन्छ के हाम्रो नेपालमा, नेपालको पनि कराको कराएर बिजोग हुन्छ नि त।
कराएर।
नेपालको कुखुरा उहाँ खोटाङबाट काठमाडौँ ल्याउँदासम्म पनि उडी हिँड्ने हुन्छ अझै।
तर यो चाहिँ हाम्रो रुममा कम्बोडियनले रोपेको बोडी यस्तो दामी छ, यति लामो फल्छ। यो चाहिँ खोइ
अस्ति यो दिदीले थियो सब्जी छ अरे हो।
सो भाले लिइसक्यौँ हामीले। आज चाहिँ भाले 10,000 डिस्काउन्ट पाएर
मैले लैजाऊ अब दाइले कराएको हुन्छ अहिले।
मैले भनेको थिएँ त करेला बोडी
40,000 वन पऱ्यो। 40,000 वन चाहिँ तकरिबन नेपाली 4,000 हुन्छ। र फर the first time हामीले 10,000 डिस्काउन्ट पायौँ होइन त।
10,000 डिस्काउन्ट पनि आयो।
नमागी त्यो पनि, तर सानो हो नि चाहिँ सधैँको भन्दा।
हाम्रो चाहिँ आज भाले हन्टिङ भएको छ।
अलिक सानो कतिजनाले खाने भन्नु।
भाले चाहिँ हान्नुपर्ने हुन्छ है साथीहरू।
हामीलाई जति जति जति
अब हामी गाडी चढ्छौँ,
त्यसलाई डिक्कीमा हाल्ने दाइ।
डिपीमा त अलिकति हट्दिन सक्छ।
टक्क गाडीमा हालेर लाग्नुपर्ने हुन्छ।
नम्बर
हामी गाडी चढेर फर्किँदैछौँ।
भाले
यो चाहिँ पहिला हिउँले चारैतिर पुरिएको थियो।
हाम्रो कछुवा आयो दाइको कम्पनी।
गाडी घिस्रेको पनि घिचेको थियो त तपाईँले।
गाडी घिस्रेको पनि अवस्था थियो, गाडी जान नसकेको अवस्थाहरू। सामानहरू लियौँ हामीले। वान्टेड चाहिँ हामीले के के लियौँ हो?
हजुर हामीले पानी, सोजु पानी,
सोजुवाला होइन, तितो पानी।
यो चाहिँ तितो पानी, यो यति मात्रै होइन, अझै गइसक्यो,
के हो चुरोट?
के लिनुभयो दाइ तपाईँले चाहिँ? अब हामी
माग्नु हुँदैन कि।
रुमतिर लाग्दैछौँ। हाम्रो रुम आइसक्यो। यो हाम्रो रुम चाहिँ। सो हामी गाडीबाट ओर्लेर अब रुमतिर लाग्छौँ। भाले चाहिँ हाम्रो रेडी छ यहाँनिर। सही हो ल। कति केजीको छ हौ वान्टेडजी भाले?
यो 3-4 केजी होला, 3 किलो त हो, 3-4 केजी।
3-4 केजी छ।
भाले बोक्ने जस्तै देखिरहेको छु नि होइन साथीहरू? हेर्नुहोस् त यो आम्स हेर्नुहोस्, आमा भाले बोक्ने जस्तै छ नि।
रुमतिर लाग्छ, चिसोमा राख्नुपर्छ त्यो। ओहो दिदी दर्शन,
नमस्कार है दिदी। हाम्रो त यस्तो पो छ त होला त।
यो चाहिँ ल
टोपीले मुसल त्यही जस्तो देखिरहेको छ कि मुसलमान जस्तो।
होइन, जाडोमा म पनि यस्तो लाउँछु नि त, गर्मीमा चाहिँ लाउँदिनँ। जाडो पहिला म पुड्क्याउँथेँ।
यसलाई थाहा पाउनुहुन्छ।
कुखुरा त्यहाँ बन्दैछ, यो पुस्नुपर्छ ब्लडहरू
ब्लड चुहियो भाइ।
ए भाइ
जताततै गर्नु हुँदैन। यो कुखुराको टाउको भइहाल्यो।
यसलाई चाहिँ साइडमा राखेर यो अब यतै
सो कुखुराको भाले कत्रो छ त कुखुराको भाले यो ल हेर्नुहोस् है। यो कुखुराको भाले चाहिँ
यो पानी त नचाहिने पो रहेछ त भाइ, चाहिन्छ पानी यस्ता
होइन,
गतिलो छ
दुबो
खुट्टा गएको छैन, खुट्टाको गएको छैन,
सफा गर्नुपर्छ होला नि।
त्यो त सफा चिसो पानी खाइसकेपछि
र यो कुखुराको भाले चाहिँ मैले छिनालेको हो, मैले काटेको हो है।
खुट्टाको चाहिँ गएको छैन भाइ। त्यो जाने जति त्यतिकै फाल्दै गरौँ।
यत्रो रहेछ हौ फिला पनि, यत्रो क्या है।
अहिले
सधैँ दाइले मानेन भन्नु
दाइ अब मान्नु भएन आज। ल फिला हेर्नुहोस् त, यसको सानो छ त, जिम गर्दो रहेछ क्या यो भालेले, होइन दाइ?
होइन। म
अनि बुनु हाम्रो भेट लामो समय कति महिनापछि भयो?
भयो दाइ, कति भयो? धेरै एक वर्षै भन्ने भयो।
एक वर्ष भयो होला होइन? यहाँको यहाँ चाहिँ तडातड बनाउँदै हुनुहुन्छ हाम्रा चाहिँ आदरणीय दाजु र हाम्रा आदरणीय भाइले चाहिँ है।
गर्दैछु आफूले सकेको मिहिनेत।
ल अब
सानोलाई लाइभ हेर भनेर फोन गरिदिनु
यसलाई काटकुट गरेर चाहिँ अब तयार गर्नुपर्ने हुन्छ।
म चाहिँ पानी हालिदिउँ।
पर्दैन
योसँग चाहिँ आज हाम्रो के के छ त, योसँग हामीले के के खान्छौँ त आज भन्दाखेरि अलरेडी हामीले चाहिँ यहाँनिर ल्याएर थन्काइसकेका छौँ।
त्यसरी
मारिदिउँ दाइ पानी।
पानी मार्दा हुन्छ, पानी चाहिने
ट्याक्क लाएर खानुपर्ने हुन्छ। खै त अलिकति
वर्ष पुरा मासु नि खान्न
खसी मात्र दाइ।
बङ्गुर बङ्गुर हो नि त मेरो फेभरेट त।
यो चाहिँ बोडी दाइहरूले लगाउनु भएको तिते करेला, खोर्सानीहरू भइहाल्यो होइन। दाइ खोर्सानी कतिको पिरो छ?
खोर्सानी पिरो अरे, तर म त खान्न, त्यो कौशलले रोक्यो। अब मैले हिजो हामी दुईजना आउँदा अलिक पाकेको थियो, बहिनीले यसलाई लग्थेँ।
ए ए ए
भाइ भयो त्यो यहाँ ल्याएर एकपल्ट
डढाउनुपर्छ। अब कुखुरा पोल्ने क्रम चलिरहेको छ। हाम्रो प्यारो भाइले चाहिँ कुखुरा पोल्दै हुनुहुन्छ।
काम जारी छ,
भ्याएको हो।
भाइ त कुखुरा बनाउनु त पर्फेक्ट हुँदो रहेछ नि त हाम्रो भाइ,
त्यसमा
दाइले अहिले जानुहुन्छ
होइन त भाइ?
ठिकै छ दाइ। अलिअलि आफूले जानेको
ठिक छ ठिक छ। पहिला कतिको काटेको, मतलब I mean तयार गरेको?
त्यति धेरै त उ गरेको होइन, अलिअलि हेल्पर।
कुखुरा चाहिँ पोलपाल गरेर सफाइ गरेर कटिङको लागि रेडी भयो।
खोइ त बत्ती बाल्नु त, एउटा यहाँको बत्ती
वान्टेड चाहिँ अब यसको चिरफार गर्दै हुनुहुन्छ, कटिङ सटिङ गर्दै हुनुहुन्छ है। उहाँ चाहिँ फेरि एक्सपर्ट हुनुहुन्छ यो चिरचार कटिङको लागि।
ए दिदी, यहाँको बत्ती कहाँ हो?
बस्नु झ्याप्प बस्नु न हो।
मोबाइल छोडाएको छु, मोबाइल लिएर
ओहो निक्लियो नि,
ए
यो त माथिबाट जहाँ गयो त,
गयो गयो, सफा पुस्नुपर्छ त्यो
यो सफा पुस्नु पर्यो।
भाइ, त्यो लु पुसौँ त।
यो पम्प दाइ, यो हटाउँ होइन, अहिले अलिकति उता लगेर गरौँला नि, यहाँ झरे जति झरीको त के हो
चारो निस्क्यो कि चारो धोएर आऊ त्यो पखालेर।
होइन, पहिले झर त्यो अलिअलि अझै झर्छ होला, यहीँ झरोस्, अहिले काट्ने बेला चाहिँ उता लगेर
अर्को साइडमा।
सही हो सही हो। एक्सपर्ट है उहाँ चाहिँ, एक्सपर्ट। अहिलेसम्म यही ठाउँमा 5-7वटा भाले उहाँले चाहिँ चिरफार गरिसक्नुभयो।
एक्सपोर्ट अरे पारा मिलेन।
पानी जाने चाहिँ सफा गर्दा।
कटिङ जारी छ।
मासु राख्ने त्यता कता छ
सरी मेरो
भाँडा प्लेटहरू, यसो मासु राख्ने भाँडा पो।
काटेरै राख्ने नै छ यो।
बडो फ्रेस रहेछ है वान्टेड चाहिँ,
बाघहरूले त यस्तो छाती मात्रै खान्छ साथीहरू। बाघ हुनुको विशेषतै यही हो साथीहरू, छातीको मासु।
यस्तो छाती मात्रै खान्छ।
ठुलो छ भने एउटैमा अट्ने।
Chicken breast.
वान्डरजी कडा।
Leg piece.
भाँडो आइपुग्यो मासु राख्नलाई।
ओ यो बिरालो राख्नु न।
म चाहिँ
यहाँ सजिलो भयो नि।
अब ड्रिङ्क रेडी गर्छु।
कहाँ जानुभएछ दाइ चाहिँ?
Perfect.
Piece हाल्नु पर्यो।
So drink ready भयो। यो हाम्रो वान्टेडजीलाई, वान्टेडजी एकैछिन होल्ड गर्नु त, एकछिन होल्ड गर्नु है। ल लिनु त।
अहिले नै
चस्स पिउँदै, चिसो गर्मी भयो नि त। एकछिन चियर्स गरौँ है।
बाघहरूको त लेभलै बेग्लै छ नि साथीहरू।
Cheers.
तपाईँको घुँडामा के भयो?
ग्रिन टी साथीहरू,
Cheers once again.
Green tea.
शीतल भयो।
पर्ने नि।
के छ त अनि हाम्रो कटिङ म्यानको खबर?
दाइ चाहिँ कता हराउनु भयो?
दाइ सुरु गऱ्यौँ हामीले त।
धार लाएन,
अर्को गिलास भयो नि
त्यो बच्चाको रहेछ नि त यहाँ।
धार लाउनु भएन।
यसलाई लगाइदिनु पर्छ।
पर्दैन, अब आज काम चलाउनु पर्छ जस्तो। चियर्स दाइ, चियर्स।
मैले लगाएकै छैन, गिलासमा गरौँ।
कत्रो पानी पऱ्यो हौ आज त, ठिक्क।
हो, यस्तो पानीमा त मजा आउँछ त यसरी खान बस्न।
कडै कडा छ। हाम्रो दाईको चाहिँ अल टाइम फेभरेट है यो।
चिसो पानी।
ट्याक्क सोजुमा होइन, लेमन ड्रिङ्क। चियर्स
उसको भाग पनि मलाई जिम्मा दिएर कि
चियर्स। कटिङ चाहिँ सिद्धिसक्यो होइन, बब्बाल पिसहरू भयो होइन।
खाना त झन् त।
वान्डरजी चाहिँ अब यसमा एक्सपर्ट हुनुहुन्छ, खतरा काट्नु भयो उहाँले चाहिँ।
बाघको चारो आयो साथीहरू।
तपाईँ यता उठाउँदैन नि।
ए राख्नु माथि
आहा, यहाँ शीतल रहेछ ल।
होइन, त्यो सबै पकाउने हो, नपकाउने त
हेर्नुहोस्, अमेजिङ।
लाजा हुन्छ नि। अनि यहाँ हामीले अहिले खाने मात्रै पकाएर बाँकी
कहाँ
हाम्रो प्यारो भाइले चाहिँ यो लोकल भाले भएको कारणले गर्दाखेरि यो यसको आन्द्रा बुढीलाई चाहिँ मजाले पोल्दै हुनुहुन्छ है त, यसरी चटाटटाट लगाएर।
यस्तो मासु केही छैन।
पर्फेक्ट।
खान मिल्ने चिजलाई किन फाल्नु भनेर।
भनेको खान मिल्ने चिज हो, मजाले बनाएर सफा गरेर खाने हो नि त होइन।
हजुर ल अझै हाल्ने दिदी।
चन्द्रमाबाट ल्याएको मसलाहरू सकिएछ त हौ हाम्रो ड्रिङ्क।
निकाल्नु न, खाने कि त्यसले के बोतलको
चिसो सामान
ल्याउनु।
बोतलको मिठो हुन्छ नि।
रक्सी नखाने मान्छेले कसरी खाने?
भोलि आउनु फोन गर्छ क्या दिदी अर्कोले पनि।
ठिकै ठिकै होला।
बिहान 11 बजीदेखि 11 बजीसम्म
एउटा थम्बनेल बनाएको ठिकै हुन्छ।
दामी छ। एकछिन है, एकछिन एकछिन,
यति साह्रो।
म एकछिन ड्रिङ्क हालिहाल्छु।
के राम्रो छैन अरे
म त्यसलाई अझै छाँटकाँट गर्छु। बियर हालिसकेँ। हाम्रो भाइले चाहिँ मिठो पारामा यो कुखुराको आन्द्रा रेडी भयो।
हजुर।
वान्टेडजी ल चाख्नु त कस्तो रहेछ, चाख्नु त चाख्नु पहिला
के
साथीहरू? चस्मा लगाएर चाखौँ।
ल। ओहो के आयो हौ यो, आमामा चुम्मेश्वरी,
यसलाई चाहिँ साथीहरू गरेर निकाल्नुपर्छ है
चुम्मेश्वरी हो। अलिक चढाउनु है, बाहिरतिर चढाउनु है।
यसो अलिकति फाल्नु।
बाहिरतिर।
सानो टुक्रा यसो फाल्नु,
हाम्रोतिर त सिप्पा भन्छ।
हाम्रोमा मासु
एकजना चढाउँदा हुन्छ।
ल साथीहरू, मैले ग्वाममै जुठो हालेँ है।
ल ल
जिन्दगीमा पहिलोपल्ट कुखुराको आन्द्रा खाइ।
करेलाले चाहिँ यहाँ आफैले फलाएको करेला मलाई रेडी गरिदिनु भएको रहेछ। बवाल छ त दाइ, कस्तो करेला रे यो दाइ? यो
ज्वाइँकोमा पनि यो दुईटा परेको छ ठुलो
कस्तो करेला रे दाइ?
बिरुवा जस्तै ठुलो। यहाँ हेर्नु न, यो के हो यो?
आज खाइन्छ वाम
आज होइन, यो त आज त यहीँ खाएर गइन्छ भोलि।
भोलि। ठिक छ, thank you दाइ, thank you दिदी, thank you so much. So मासु भुट्ने क्रम चाहिँ चलिरहेछ यहाँ। कन्टिन्युसली लोकल असली छिप्पिएको लोकल कुखुराको मासु चाहिँ भुट्नु बित्तिकै कालो कालो कलर लिइहाल्छ है। ल हेर्नुहोस्, अजम पारामा
विजय भाइले दिदीले भ्लगर भन्थ्यो, विजय भाइले भ्लग बनाउनै छोड्यो अरे।
हो र।
अघि भनेको आज पनि नबनाउने भन्दै थियो भाले लिन जाँदा।
होइन, थाकेछु म बनाउँदा बनाउँदा म थाकेछु, बनाउँदैन म।
अब म थाकिसक्यो, अब चल्दैन।
तर हेर्दा सजिलो, गाह्रो त गाह्रो है।
अँ दाइ
हेर्नु न कति फल्थ्यो होला क्या थाङ्रा, यो पनि कौशलले लगाइदिएको थाङ्रा।
के छ दाइ? अँ थाङ्रा छोटो भयो।
खाङ्ग्रो पुगेन। यस्तो हुनुपर्छ क्या विजय, छत जस्तो क्या यस्तो।
थाङ्रा यस्तो लगाइदिनु पर्छ है, यस्तो।
म जान्दिनँ, न त म गर्थेँ, जान्दिनँ क्या यस्तो।
यस्तो तेर्सोवाला लाउनुपर्छ कि।
यस्तो क्या छत जस्तो क्या।
यो हेर्नु त, थायु हो यो पालक, थाई पालक,
आमामा यो यो तपाईँहरूलाई कस्तो लाग्छ? म चाहिँ हो भने
त्यो बोडी हेर्नु, बोडी हेर्नु त विजय,
त्यहाँ
थाई पालक,
आइहरूले रोपेको हो नि त।
टिपेर राखेको छ हो त्यो अहिले लानु।
एक छाक छ लानु।
थाई पालक।
अनि उ त्यो छिपिएको छ नि, त्यो चाहिँ केला र गेडा मात्रै खाने।
कुखुराको मासु रेडी भयो।
सिलेबहादुर पछाडिको त लाउती हो नि त।
चाहिने है, सिङ्गा
एकैछिन है।
बहिनीलाई त्यहाँ राम्रो राम्रो पिस छानेर ल्याऊ ल।
सो ल अब सबैले चाखौँ है, चाखौँ कस्तो भयो।
सिङ्गा ल्यायो भने चल्छ हुन्छ।
पहिला चढाउनु होला अलिअलि,
सिङ्गा छ भयो भने
अघि चढाएको हो आन्द्रा चढा।
हुँदैन नि, यो पनि चढाउनु पर्छ।
साथीहरू, पहिलो घाँस स्प्राइट खाए ल, खाए ल।
ल चढाउनु चढाउनु।
चम्चै भयो हुन्छ हौ बुढीले।
सिङ्गा नर एक ठाउँमा हाल्दा हुन्छ होला नि।
हुन्छ
चम्चाले त पुगेन नि त हाम्रो।
र अब हामी सुरु गर्छौँ है त खानाको लागि।
लिएन एउटा।
चाखौँ है त कस्तो भएछ।
तर तपाईँले जति बेला आन्द्रा लिनुभयो नि त्यहाँदेखि दिदी भएको ऊ
पहिला यता यता फिडब्याक लिउँ। वान्टेड चाहिँ कस्तो छ मासु?
मासु एकदमै मिठो छ है। अब लोकल स्थानीय कुखुरा हो, लोकल कुखुरा।
माइन्ड नगर्नु ल,
ओके भाइ कस्तो लाग्यो?
एकदम बेस्ट छ है, मिठो छ।
ओके
दिदीलाई धन्यवाद।
दाइ कस्तो लाग्यो तपाईँलाई?
एकदम ठिक छ। अब मलाई योभन्दा पनि अब भरे यसको झोलसित भात खाइन्छ नि। आहा,
ल अब एकचोटि म पनि चाख्छु है त,
पछि भात खाने बेलामा बोल, तिमीहरू दुइटी खाऊ त त्यहाँ।
एउटा दामी मासु चाख्नु पऱ्यो म पनि। राइट,
दाल पनि छ नानी।
साह्रै मिठो बनाउनु भएछ हौ दिदीले
नमिठो रहेछ हौ त्यो भोटिकोमा
है।
दिदीले के भन्दै थियो नि, ज्वाइँलाई तपाईँ म्यानेज गर्नु, बहिनीलाई बनाउँछु र बहिनी र म गुन्द्रुक र भात खान्छौँ ल भन्दै थियो।
मासु सधैँ छैन।
गुन्द्रुकको झोलसित भात खान्छौँ ल भन्दै थियो। अनि
मस्त मलङ लाग्यो मलाई त।
गुन्द्रुक ल्याउँछ नि उसलाई गुन्द्रुक।
चम्चाले हो, हातले भ्याउँदैन नि। खोर्सानी चाहिन्छ।
हिजोको खोर्सानी कस्तो थियो? मिठो छ नि?
त्यो अस्ति खाइसके हो,
फेरि हिजो पनि लगिदिएको छु तपाईँलाई।
मिठो छ खोर्सानी।
तर मलाई चाहिँ ल्याडोले त्यहाँ आउनु, दाइ हाम्रोमा यस्तो मिठो खोर्सानी छ अनि मुला खोर्सानी मिठो हुन्छ पिरो भन्नु भनेको, म पिरो छ भने
कता गयो?
त्यति धेरै मिठो लागेन।
कमोडियन
एउटा इमर्जेन्सी फोन गरिरहेको थियो मलाई,
मलाई नि गरेको थियो।
बाबाले पनि गरेर रहेछ।
खुट्टा मगाउनु पर्यो,
खोइ खुट्टा,
खुट्टा पाएर त्यहीँ होला नि, ल्याएकै छैन, सबै हालेको छु खुट्टा मैले।
खुट्टा छैन भने अरू खाऊ।
मसिनो रहेछ है मासु।
दामी छ यार साँच्चै,
अरू मासु मन पर्दैन।
धेरै कलिलो पनि होइन,
धेरै छिप्पिएको पनि होइन।
छिप्पेको पनि होइन,
छान्ने त म हो नि,
जान्छ नानी, म
पाचनलाई पनि ठिक छ क्या।
जाँदै गर्नु।
छान्ने त म हो नि।
तपाईँ त छान्ने
भाले छान्न त विजय भाले हो क्या, भाले छान्न विजय भाइ भाले हो।
कोला खाने गिलास छ नानी
विजयजी, अब तपाईँले स्याल भन्नुहुन्छ कि बाघ, तर भाले छान्नेमा चाहिँ उहाँ कडा हुनुहुन्छ है साथीहरू।
तपाईँ भाले छान्न चाहिँ भाले नि हो क्या।
अब भाले भालेको एक्स भाले छान्नाले चाहिँ कस्तो भाले मिठो हुन्छ भनेर छान्ने मान्छेले तपाईँले भाग भन्नुहुन्छ कि स्याहार झार भयो।
तर जहिले जाँदा पनि भाले समाउने बेलामा चाहिँ विजय भाइ हो नि।
दामी छ।
फेरि वाइ भनेर यस्तो चर्क्यो, एक खात के अनुसारै भनेर यसरी उचालिदिएको त सरोजलाई चाहिँ किन मलाई छुट्याइनस्, दाइले हान्न खोज्दा किन उ गर्ने, विजयलाई फोन गरेर दाइले मलाई कुट्न खोज्यो।
लट मासु आइसक्यो, हामी कन्सियसली खाँदैछौँ, दाइले खाँदै हुनुहुन्छ।
अनाडी किन विजयलाई फोन गर्नु, ऊ आएर छुट्याउने पनि होइन त्यो बेला, इर्चुकमा छ, दाइले मलाई कुट्न खोज्यो भनेर।
ए
मासु लिएर आउनु? होइन होइन, पुग्यो मलाई।
हो र,
अँ
दिदी खानु न अरे।
पुग्यो।
जै तपाईँहरूलाई यो पुगेन नि त, यो
छ त। अनि ल्याउने भयो म लिनु
मामा त खुट्टा कस्तो भयो।
पानी पर्दैछ त भाइ।
होइन, पानी भने छातामा लिनु
बियर त नखानु हौ धेरै।
उयो
ए
एउटा
धेरै नखानु।
एउटा ठुलो
अब गाडी चलाउने होइन के होइन,
होइन होइन,
ए बोतल किन पठाउनु?
साइकलमा हो गएर
हामी त सक्दैन, अब लानु भयो भयो मात्रै हो।
दुईटा ठिकको हुन्छ।
होइन, खाँदै गएपछि
म गएँ भने चाहिँ ल्याउनु पऱ्यो।
होइन,
दिदीको कुरो चाहिँ म गएर आउने हो भने चाहिँ
अब हामी
बियर
ल्याउनु पऱ्यो।
सक्दैन काम।
सकियो, अनि थप्ने कुरो चल्दैछ।
अनि हो त, अनि गएर आउने मात्रै हुन्छ त। अनि
जल्दो भन्नु भने तपाईँ छ, अब तपाईँ
सार
होइन, यसो भए फेरि यहाँ खाना बनाएको छ, यो मासुसित खाने भनेर सर्ट खाने।
यत्तिको ब्यालेन्स मासु, यत्तिको मसला ब्यालेन्स र नुनको यत्तिको ब्यालेन्सको मासु चाहिँ मैले
एउटा लिन पठाउँछु बियर।
अरे
धेरै समयपछि खाएँ।
भयो। अब न
तिमी नखानेले के भयो र भएन जान्दछौ, हल्ला नगर भाइ।
दुईटा खाइसक्नु भयो।
एउटा यो बियर र एउटा सिसाको रक्सी हो, यो ठुलो बियर र
लु होइन भाइ नगर्नु।
सिसाको बेर र त्यो
यसले चाहिँ कलेजो हुनुपर्छ, कलेजो हो मेरो विचारमा।
यताउता गर्छन्। अनि तपाईँलाई के भने मलाई त यो भने नि त। अनि
यो कलेजोलाई चाहिँ
ल्याएपछि यसले पुगेन भने उनीहरू गर्छन्, मलाई खानु मन लाग्यो भने त छ। मैले अघि भने रक्सी खाने हो भने त ल्याउँछु है म।
दाइ मिठो छ त, कोठामा हुन्छ भने
5वटा ल्याइदिएछ हिजो, अब म एक दिन आउने मान्छेलाई एउटा चाहिँ अघि बिहानै भ्याएँ मैले, यो
चित्तै नबुझ्ने के।
ठिक छ। ती
एउटा चाहिँ अघि बिहानै खाएको मैले यो।
हिजो मैले कहाँ रुमै नछिरी 11तिर पो दौडेर गएछ जस्तो लाग्यो।
कुराहरूलाई पनि मध्यनजर गर्दै तामाङ
अनि हामी जोइन जेठुको कुरा भएको थियो त म झर्दै
ए जाँदै आउनुभएको
हामीले चाहिँ सुरुमा ल्याएको बेभरेजहरू चाहिँ हामीले सिद्धाइसक्यौँ र नयाँ बेभरेज हाम्रो
नेपाली हो नि
दिदी त्यो
भाइले फेरि लिएर आउनुभयो। यो नयाँ बेभरेज हामीले हालिसक्यौँ, ग्रिन
ग्रिन टी साथीहरू,
नो भने के हो यहाँ
टी।
ग्रिन टी चाहिँ स्वास्थ्यको लागि हानिकारक छैन है।
पर्छ होला नि।
अनि हामीले डिप फ्रिजमा राखेको छौँ फेरि तत्काल चिसो बनाउनलाई। मासु आउँदैछ त्यहाँबाट, दाइले हाल्दै हुनुहुन्छ। मासु पनि कन्टिन्युसली हामीले खाइराखेकै छौँ र यो हाम्रो भेटघाट र यो रमाइलो जारी नै छ।
दाइजी मासु ल्याउनमा पोख्त हो भनौँ न।
के ल्याउनु भएको हो यो?
मासु
आमामा हौ, त्यत्रो 3 लट खाएर पनि मासु यत्रो बाँकी अझै।
के को मासु हो?
भालेको अन्डा खाइसक्यो, भालेको मासु।
ल ल ल ल, यो चाहिँ प्रोभाब्ली लास्ट लट हो हाम्रो आजको शिकारको अन्तिम लट हुनुपर्छ।
अब यो भाइ तर मलाई चाहिँ अलिक जे खाने म पनि त्यही खाने हो क्या।
नेक्स्ट टाइम फेरि खाउँला नि।
दाइले यो हाल्नुभयो,
हो नेक्स्ट टाइम फेरि यहीँ
भालेहरू छ त, यो भाले सबै हाम्रै लागि।
सुरु गर्नुहोस्। बहिनी आउनु, उठाउनु न एक पिस, उठाउनु न, उठाउनु न।
म त
म रक्सी लिएर आउँछु ल भाइ।
भयो भयो।
दाइको रक्सी सकियो, सुरु गरौँ है त।
रक्सी लिएर आउने, फेरि पनि जान्छ जाने।
म 7-Eleven कहाँ जान्छु त अनि?
1 2 3 सुरु गर्नु।
यस मैले चाहिँ अब बाघ हो, बाघले चाहिँ नली नै इन्जोय गर्छ, नलीमा होइन हड्डीमा बाघ हो।
स्टप छ यो।
अघिको पेटै झरेको त
सिसाको भनेको बिचरा त्यो बाटामा झरे भए किनिनस् भन्न मिल्छ।
यो सबै नै भइसकेपछि सानो सानै ल्याउँथ्यो नि। फेरि ल भोलि
खाने दिदीले अहिले खानुहुन्छ नि दिदी नि।
के होला अहिले एकछिनमा खान्छ, अहिले
बिस्तारै
अहिले होइन, एकछिन कोल्ड ड्रिङ्क्सहरू धेरै खायो भने रातिदेखि
अब तिनको होइन, मासु नुनिलो खाँदा चाहिँ मलाई चल्न त मसँग नुनिलो छ, तर यही मिठो लाग्छ।
कपालको हिजो मुन्डन गरियो नि, बाघ जस्तै देखिरहेको छ र कपाल मुन्डन गरेर।
चिन्डो पो देख्यो।
चिन्डो त मेरो पहिचान हो, चिन्डो त मेरो पहिचान हो नि साथीहरू।
भाइ ल राम्रोसँग जानु है।
ल दाइ ल, म
धेरै धेरै धन्यवाद, आज मिठो खानेकुराहरू खुवायो।
सिसा फुटाएको चाहिँ हाल्नुपर्ने हो, त्यो चाहिँ हाल्यो।
ल
उठाइहाल्यो फेरि लगेर त्यहाँ पकाउने कुरो भएन।
त्यो त मेन हो नि।
म
ल
तिमीलाई तिमी हामीसित जोइन भएकोमा
हाम्रो पार्टी अझै कम्बोडियन गाई हाम्रो छिन्कु है उहाँ हुनुहुन्छ। Hello Kushal.
Hello, how are you? Kaushal
Good good. Cambodia साराम छुवा छुवा नम्बर 1 छुवा। नेपाल साराम मानी छुवा।
आन्छवा
विजय हाङ्गुमाल, कौशल विजय हाङ्गुमाल।
कम्बोडिया साराम छुवा नेपाल सारा मानि छुवा।
छुवा। मानी छुवा।
चित्त बुझेछ उसले हाँस्यो।
नेनेमा नान्छुवा माटो नेनेमा नान्छुवा।
गाह्रो हुन्छ।
Okay, brother, how are you, brother?
Oh.
How's everything? Where are you from?
नमस्ते नमस्ते।
Where are you from?
नमस्ते।
India, which place?
Kerala.
Okay, Kerala.
Kerala. Oh.
Malayali Kerala.
Namaskaram.
नमस्कारम।
नमस्कार।
I know little bit.
भएको।
Okay, cheers, brother. What's your name?
Kerala, India.
Sunil? Sujit. Okay, cheers, Sujit. सबैजना साथीहरू पनि चिलमा हुनुहुन्छ।
Like that.
अनि अब यो पार्टीलाई चाहिँ हामी इन्ड गर्दैछौँ र यो भिडियोलाई पनि हामी इन्ड गर्दैछौँ।
Like that, this guy say to me, like that, like that. I told this guy, I want to see 2 months.
Thank you so much all of you. Comment गरिदिनुहोस्, भिडियोलाई लाइक सेयर पनि गरिदिनुहोस् र च्यानललाई
I tell my this guy to send to me.
yes,
Subscribe पनि गरिदिनुहोस्।
This guy
सबैजनालाई है।
Thank you all.
tell
तपाईँहरू बाघहरूको चारवटा आँखा हुन्छ, जस्तै माथि दुईटा, तल दुईटा।
salary cannot get. I help you.
Absolutely.
Never help.
बाघहरूले शिकार गर्ने भनेकै मासुको हो साथीहरू,
Absolutely.
Like that me. This guy tell me
सम्झिनु न यार।
Bye bye, bye bye, bye bye.
like that, like that.